नमस्कार दर्शकवृन्द, मेरो नाम समीर सुब्बा हो। आज हाम्रो ठाउँको हडिया बुधबारेको बजार देखाउन गइरहेको छु र मेरो ब्लग हेरेर लाइक सब्सक्राइब सबैले गरिदिनु होला भनेर बिनती गर्दछु। यहाँहरूमा सेवारो, मिजोरले, फ्याफुल्लो अनि सलाम छ। ल साथी हो, हडिया बुधबारे जाउँ है। सारा मोटरसाइकलमा बजार गएर मस्त घुम्ने हो है। चोक चोकमा पनि पुग्दैछ। भाइरल सिरिज अलिअलि फुल्छ अहिले चाहिँ है, तपाईँहरूलाई देखाउनै पर्दा। कम्ती छ सिरिज फुल। हात्ती छोडेको खेल्दै बिचै बिच हामी रहेछ। सर हेर्नु न कस्तो मजाको छ बाटो। ओह्रालो न्युट्रलमा सर गइन्छ नि यसरी। यहाँ विश्वकर्माको बाबाको मन्दिर छ। जय हो विश्वकर्मा बाबा की जय हो। ल यहाँ बाटो चाहिँ पुरा खराब थियो, हिजोसम्म हिजै बनाएछ, कस्तो बनायो यहाँ चाहिँ यस्तो गाड्डाङ र गुड्डुङ थियो। यहाँ हेर्नु त कस्तो दामी भएछ। हेर्नुहोस् यो पहाडी चोक भन्छ बुधबारेको है, यहाँबाट जाँदा नि हुन्छ हुन चाहिँ, तर हामी अलिक तलैबाट पस्छौँ, तल्लै छेउबाट हेरौँ। तलबाट बिच चोकमा आइयो, यहाँबाट पस्दा नि हुन्छ बजार चाहिँ, त्यही हो बजार। हामी तलैबाट पस्छौँ, हिँड्दैछौँ हामी। यहाँबाट चाहिँ बजार सुरु हुन्छ, हेर्नुहोस् है त। अब बहिनी सिमसाग राखेको छैन आज? सिमसाग छैन नि? हजुर जरिङ्गो राम्रो हुन्छ जरिङ्गो। त्यो आलु कसरी हो? 300 रुपियाँ पल्ला। पल्लाको कति पर्यो? 300 भनेपछि 60 रुपियाँ। खुजुरा लाँदा दिनुहुन्न? खुजुरा 70। बजार देखाउनु खोज्दैछु कि दाइ, हुन्छ नि भिडियो बनाउँदा नि होइन? भिडियो बनाउँदा हुन्छ नि? भिडियो बनाइरहेको छु कि बजार गरेको। हामी प्याज कसरी दिन्छौँ दाजु?
प्याज 80 रुपियाँ।
80?
झोलामा
होइन हुन्छ हुन्छ।
हुन्छ। आम 80 रुपियाँ किलो, 2 किलो 150।
ए मै छान्नु
राम्रो अहिले त बुढा बनाउँछ।
हुन्छ होला। ए प्याज 80 भन्नुभयो सर,
भाडु भयो प्याज
कति भयो
इन्डिया 40 रुपियाँ 35 रुपियाँ 100 प्याज 40 रुपियाँ छ भाडु छैन नेपालमा सधैँ छैन प्याज, यताबाटै आउँछ
अहिले किलोको? होइन अहिले हो र सबै इन्डियाको?
इन्डियाको प्याज, इन्डियाको।
आधा किलो
हजुर
प्याज इन्डियाको, नेपालमा हाम्रो खुर्सानी 50 रुपियाँ पावा, 30 रुपियाँ पावा, 80 रुपियाँ।
हेर्नुहोस् न खोर्सानी, त्यो आधी पोवा दिनु न मलाई खोर्सानी पनि।
हजुर, 1.5 किलो अहिले कोही पाउँदैन। 75 रुपियाँ प्याज भइहाल्यो उहीँ। 6को 1.5 किलो भएपछि 1.5 किलोको दाम 105 रुपियाँ भयो, तपाईँको 6 रुपियाँ भयो। गाडी भाडा कहाँ गयो?
व्यापारीलाई पनि साह्रो छ है।
भेन्डी आधा किलो 30।
कुन आँप हो यो?
मालदा आम, आम त एक नम्बर आम
किरा छैन नि
न, यहाँ कोचिङको आम किन हुँदैन।
तोताहरू हेर्नुहोस् त। आँप चाहिँ कसरी भनेपछि 2 किलोको 150 रुपियाँ भनेपछि 75 रुपियाँ पर किलो पर्न जाँदो रहेछ है। हेर्नुहोस् त दाजु,
बन्दा 40
राम्रै छ नि
भन्दा राम्रो छ।
हो।
ए अहिले भयो इन्डियन भन्दा छैन त, पाहाडको भन्दा राम्रो हो। हजुर, अहिले
नेपाली 500 है, नेपाली 500 नोट हो यो। पुग्छ कि पुग्दैन उहाँलाई हिसाब गर्नु लाउनु पर्यो। इन्डियाबाट हेर्दै हुनुहुन्छ भने यो नेपाली नोट हो, अरू देशबाट हेर्दै हुनुहुन्छ भने पनि है यो चाहिँ नेपाली नोट 500 रुपियाँ। अब दाइले कति डिस्काउन्ट दिनुहुन्छ मेरो भिडियोमा है? यो उहाँको
480
480 भयो ठ्याक्कै। ल कति डिस्काउन्ट दिनुहुन्छ मलाई तपाईँको खुसीले दिनु
एकदम डिस्काउन्ट गरेर तपाईँको मागेको छु, तपाईँको डिस्काउन्ट गरेर मागेको छु।
हो। हो
म यत्रो माल बेच्छु, तपाईँहरू खाने मान्छे हो, बाहिरको मान्छे आउँदैन, खाने मान्छे तपाईँहरू हो।
डिस्काउन्ट गरेर हस्। सब्जी गरिसकिएर अब यस्तै हो, यस्तै छ यो सब्जी लाइन हो सबभन्दा तलको। अब तपाईँहरूलाई सौदा गरिसकियो लगभग। अब हेर्दै हेर्दै जाउँ है, माथिबाट बुधबारे बजार घुम्दै घुम्दै जाउँ। हेर्नुहोस् यस्तो छ सब्जी यो लाइनमा, अरू ठाउँभन्दा यहाँ अलिक सस्तो पर्छ। बजार त्यति लागिसकेको रहेन रहेछ। यहाँ पनि सबै सब्जी लाइनहरू छ। यहाँ कपडाहरू बेच्छन् है। त्यही हो बजार त आज खासै रमाएर बजार चाहिँ लागेको छैन, त्यही पनि तपाईँहरूलाई देखाउँदैछु। कुनै दिन अर्को दिन चाडबाड परेको बेला चाहिँ तपाईँहरूलाई राम्रो भिड भएको देखाउँछु। आज खासै ठुलो बजार लागेन छ है, बजारहरू यस्तो छ। हडिया बुधबारे चाहिँ यही हो। यो पुरानो घर हो, यो मिना भवन। जुत्ता चप्पल पसल। तपाईँहरूलाई जस्तो चाहिए पनि चप्पल जुत्ता चप्पलहरू बजारमा आएर यही लाइनमा पाउनुहुन्छ। दाम मुली मुली पाउनुहुन्छ जस्तो खोजेर है। यहाँ चाहिँ सटरहरू बन्दैछ धमाधम। अब यो लाइनमा बजार व्यवस्थापनले बनाउँदैछन् है। बजार व्यवस्थापन भन्दा पनि गाउँपालिकाले नै बनाउँदैछ। यो चाहिँ अब छिट्टै बन्ने तयार हुन्छ होला। एउटा चिज देखाउन लाँदैछु तपाईँहरूलाई, चाहिएमा यस्तो पाउँछ। हामीसँग किनामा छ नि। ए हजुर, कसरी पोकाएको? 50 रुपियाँ नि। राम्रो छ नि हो।
सुकाउनु उति उति नै छ कि कोही कोही सानो देख्छु र नि पोका होइन?
उति नै छ नानी, मेरो हातै बाँधेको यो सानो भए पनि यो खसिलो बाँधेर हेर्नु।
यो किनामा चाहिँ अरू जातले खान्छ कि खाँदैन? अरू हाम्रो छेत्री
अरू हातै खाँदैन यो, हामी त्यो मात्रै। कति लानु नानी एक पोका?
दुई पोका लैजाउँ कि भनेर।
हामी मात्रै खान्छौँ, हिमालहरू पनि कसरी खान्छ है।
हजुर, म आङ्ला हो।
तपाईँ के छ? आङ्ला?
हजुर,
धिमालहरू पनि खान्छ।
धिमालहरूले खान्छ। तपाईँहरूलाई म
हामी सङबङ्बे।
सोबाम्फे।
सङबङ्बे मेरो जान, म चाहिँ थेबीमा।
तपाईँ चाहिँ माइत?
म थेबीमा।
थेबे? ए, हेर्नुहोस् त।
जान्छु छैन नानी, त्यस्तै मात्रै छ हौ।
ए, मसँग यो चिज चाहिँ तपाईँहरूलाई मनपर्छ कि पर्दैन? मलाई चाहिँ असाध्यै मनपर्छ किनामा चाहिँ। अहिले उहाँ दिदीले भन्नुभयो जस्तो हामी लिम्बूहरूले मात्रै खान्छ, अरू जातहरूले खाँदैन। धिमालहरूले, धिमाल चौधरीहरूले खान्छ होला नि? धिमाल चौधरी।
धिमालहरू चौधरी पनि खाँदो रहेछ। तल त्यो हामी बसेकोदेखि मुनि चौधरी छ।
घर चाहिँ कहाँ तपाईँको?
यी 7 नम्बर।
7 नम्बर।
7 नम्बर यो बाटोकै छेउमा।
ए,
धिमालहरूले पनि कसरी कसरी खाँदो रहेछ। अनि चौधरीहरू पनि खाँदो रहेछ।
चौधरीहरूले? प्रायः जसो अरूले जानेको हुँदैन, तपाईँहरूले पनि लगेर खानु होला है। यो छेत्री बाहुन साथीहरूले पनि राम्रो हुन्छ, एकपल्ट खानुभयो भने असाध्यै मिठो हुन्छ। यो चाहिँ भटमासबाट बनेर उसिनेको हुन्छ र जाँडकै जस्तो हिसाबले पास ओथ्रा राखेर बनाएको हुन्छ होइन त? यसमा त के पो हालिन्छ दबाई त?
हाल्नु पर्दैन रहेछ।
हजुर,
उसिनो बेसरी अनि ओखलीमा कुट्यो अनि तात्तातै उ गरेर ओथ्रा दिनुपर्छ।
केही नै नहाल्ने हो? अनि उयो हाल्छ भन्छ नि, खरानी।
खरानी अलि हाल्छ, हाल्नेले, नहाल्नेले हाल्दैन।
तपाईँ हाल्नुहुन्छ कि हुन्न?
म त हाल्दैन।
हाल्नुहुन्न नि? ए, हस् त। हामी किनामा किनेर चाहिँ अब लाग्यौँ बाटो है। अब लगभग तपाईँहरूलाई यो चाहिँ गोस लाइन हो। ल, भाइले बनाउनु थालेछ है। भाइको जेरी चाहिँ मलाई साह्रै मनपर्छ हौ। दिन अगाडि नै राख्नु पर्यो।
4 दिन अगाडि। गर्मीमा चाहिँ 4 दिन अगाडि भिजाउनु पर्छ। मौसमले पनि गर्छ कि।
के नाङ्लो किन्ने विचार छ के हो भाइ? है, किन्नुपर्छ, हाम्रो गाउँले दाइ नै हो होइन?
लानु नि त ठिक हुन्छ। यो लानुहुन्छ। त्योभन्दा अलिक ठुलो होला, अलिकति उस्तै अलिक ठुलो। तर बनाइ अलिकति फिनिसिङमा त्यो राम्रो भएकोले अलिकति बेसी दाम पर्छ कि।
ल, दामदर गर्नु अलिक अप्ठ्यारो भयो कि? अनि हाम्रो गाउँलेलाई गाउँलेले कतिमा दिनुभयो त नाङ्लो चाहिँ? 3मा? ल, तपाईँहरूलाई यता पनि देखाउँछु ल म। बजारमा डुल्दै गर्दाखेरि त्यहाँ गाइनेहरू देखेँ, म एउटा सानो गीत रेकर्ड गराउनु पर्यो ल तपाईँहरूलाई, मेरो श्रोतालाई, मेरो तर्फबाट ल।
हुन्छ, धन्यवाद।
एकैछिन।
पर ल। अब लगभग बजार घुमिसक्यो है त, अब हामी निस्कौँ। ल साथी हो, अब बजारबाट बाहिर निस्किँदैछौँ है त हामी। ल यो सबै हेरेर साथीहरूले सबैजनाले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला है, र लाइक सब्सक्राइब पनि गरिदिनु होला। हेलो हेलो, लाइक सब्सक्राइब गरेर।
ल आयो रसिलो पाउला।